अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ integrate dx by a square sine square plus b square cos square. So सबभन्दा पहिला हामीले यहाँ लेखौँ त्यसलाई। हामीले यहाँ के हेरेको छौँ कि हामीसँग dx माथिमा छ। सो मैले के गर्छु, यहाँबाट मैले b square common b square अनि cos square common लियो भने मेरो के भयो, a square by b square sine square x by cos square x plus 1 हो। यति कुरा भएको भएन। मैले यसलाई मल्टिप्लाई गर्छु भने a square plus sine square x plus अनि यहाँ b square plus cos square x आउँछ हो। यति कुरा भयो। अब मैले के हेरेको छु कि यो भनेको के छ हामीलाई dx by b square cos square x a square by b square tan square x plus 1 हो। सो मैले के हेरेँ कि ट्यानको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर एक्स। सो मैले के गर्छु, सेक स्क्वायर एक्सले तल र माथि मल्टिप्लाई गरिदिन्छु ताकि यहाँ के होस् कि यसको डेरिभेटिभ माथि आउँछ र यहाँ सेकले यसले काट्छ। मैले के गर्छु, यहाँ के गरेँ, dx equals to b square cos square x a square by b square tan square x plus 1 into sec square x by sec square x। हेर त, 1 बाई कस भनेको 1 बाई सेक स्क्वायर एक्स हुन्छ, यो कस र यो सेक कट्यो हो कि नै? यति कुरा भयो। अब हामीले के कुरा हेरिरहेको छौँ कि हामीलाई के भइरहेछ कि यो कस्तो भयो। अब हामीलाई integration sec square x dx by b square अनि a square by b square tan x plus 1 हो। यो बुझ्नु भने यहाँ के भयो हामीलाई sec x equals to 1 by cos x हुन्छ हो। यहाँ स्क्वायर छ भन्दाखेरि यहाँ स्क्वायर होला, यहाँ स्क्वायर होला हो। अनि यो 1 बाई कस भनेको यो कस काटियो हो। अब मैले के गर्छु कि मलाई के थाहा छ कि यहाँ मलाई के थाहा छ कि ट्यानको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर एक्स। सो मैले के गर्छु, let a by b tan x equals to t गरिदिन्छु र मैले यसको डिफ्रेन्सिएट गर्छु विथ रिस्पेक्ट टु एक्स भन्दाखेरि ए बाई बी ट्यानको derivative sec square x dx equals to dt अनि बाई डिएक्स भएको भएन हो। अनि यसलाई हामीले यहाँबाट लग्यो भने a by b sec square x dx equals to dt भयो। सो यहाँबाट हामीले माथि कति चाहिएको, सेक स्क्वायर एक्स डिएक्स चाहिएको भन्दाखेरि sec square x dx equals to b by a dt। मैले यसलाई 1 मानिदिन्छु, ल 1 मानिदिन्छु र मैले यसलाई 2 मानिदिन्छु। सो पुट 2, ल यसलाई यस्तो गरौँ न, यसलाई यस्तो गरौँ, यसलाई 2 मानिदिउँ, यसलाई 3 मानिदिउँ। सो पुट 2 3 इन 1, किनकि हामीलाई ए बाई टेन एक्स यता छ नि, यसको स्क्वायर राख्न पनि पायो नि, टी उता अनि यता भयो। सो यो हाम्रो कस्तो भयो, सो मैले लेख्छु हामीसँग यहाँ के छ, मैले फेरि एकचोटि यहाँ सार्छु, integrate sec square x dx by b square a square by b square tan square x plus 1 हो। यति छ। र हामीलाई के थाहा छ कि a by b tan x equals to t छ अनि हामीलाई sec square x dx equals to b by a dt छ। सो अब हामीले यहाँबाट यसलाई हेर्दै गरौँ। सो यहाँबाट हामीले यसलाई अब हेरौँ है, यतिबाट फोकस गरेर हामीले हेरौँ, ल यतिलाई फोकस गरेर हेरौँ। अब हामीले हेरौँ त सेक स्क्वायर एक्स डिएक्स टर्म कति लेख्न पाएँ, बी बाई ए डिटी भन्दाखेरि b by a dt by b square छ। अनि हेर त यसलाई मैले हामीसँग a by b tan theta छ हो भन्दाखेरि a by b tan theta भन्दाखेरि ए बाई बी टेन एक्सलाई मैले यसरी लेख्न पाएँ कि पाएन हो, प्लस 1 छ, मैले एकचोटि यसरी लेखिदिएँ। अब हामीले हेर त ए बाई बी टेनको ठाउँमा कति छ, टी छ। सो भन्दाखेरि b by a dt by b square t square plus 1 छ हो, यसलाई यसरी राखौँ, 1 छ हो, यहाँ इन्टिग्रल छ भन्दाखेरि यो b by a by b square integral dt by 1 plus t square, यो बीले एउटा बी काट्यो भन्दाखेरि 1 बाई एबी हो, 1 बाई एबी। अनि हेर इन्टिग्रेसन अफ 1 प्लस एउटा भेरिएबल भन्दाखेरि यो के को भ्यालु छ हामीले याद छ, इन्टिग्रेसन अफ यस्तो हामीले याद छ dx 1 plus x square भएको बेला के हुन्थ्यो, यो Tan inverse x by 1 हो, हो कि नै? सो यही कुरा छ यहाँ हाम्रो। सो यो भन्दाखेरि के भयो हामीलाई dt by 1 plus a हो भन्दाखेरि tan inverse t हो। यति कुरा छ हाम्रो यहाँ। यो के भन्छ यसलाई, इन्टिग्रलको फर्मुला छ, यो हाम्रो फर्मुला नै छ यो, because यहाँ लेख्छौँ है, यो फर्मुला छ। सो अब हाम्रो के भयो 1 बाई एबी अनि tan inverse अनि हाम्रो टी भनेको के हो, हाम्रो टी भनेको यहाँ के छ a plus sorry a by tan x भन्दाखेरि a by b tan x plus c। So हाम्रो फाइनल एन्सर के भयो a by b into tan inverse a by b tan x plus c, र यो हाम्रो फाइनल एन्सर हो। हस्, thank you.